दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट चैत्र 29 गतेबाट रिलिज हुन थालेको नेपाली कथानक चलचित्र हो पिताम्बर। र पिताम्बरको टिजर सार्वजनिक भएको छ र टिजर हेर्दा त्यो धमाकेदार टिजरले अहिले दर्शक श्रोताहरूको एकदमै मन जितिरहेको छ। र यो फिल्मलाई नायक जयकिशन बस्नेतले चाहिँ पक्कै यो फिल्म चाहिँ सुपरहिट हुन्छ, यसले चाहिँ करोडौँ कमाउँछ भनेर दाबी गरिरहनु भएको छ। उहाँले भनेका दाबीहरू अक्सर मिल्ने गर्छन्, तर अब यो चाहिँ मिल्छ कि मिल्दैन अथवा यो टिजरको आज हामी रिभ्यू गर्न गइरहेका छौँ। कस्तो छ त यो टिजर? उहाँले सयौँ फिल्महरू गर्नुभएको छ। नेपालमा सबैभन्दा धेरै फिल्म खेल्ने व्यक्तिहरूमध्ये टप 5 मा गणना गर्दा चाहिँ जयकिशन बस्नेतको नाम पनि अग्रपंक्तिमै आउँछ। र उहाँले अर्को कुरा के पनि भन्नुभएको छ भने पिताम्बरमा चाहिँ नेपाली फिल्म इन्डस्ट्री नै छ भनेर उहाँले भन्नुभएको छ। कतै जयकिशन बस्नेत आफै त्यो फिल्ममा खेलिन त भएको छैन भन्ने प्रश्न पनि यति बेला उब्जाएको छ है। अब म कुराकानी सुरु गर्छु र टिजर कस्तो लाग्यो र यी यावत विषयमा कुराकानी सुरु हुन्छ। स्वागत छ हजुरलाई, नमस्ते।
धन्यवाद सबलाई, नमस्ते। र पिताम्बरको सेकेन्ड टिजर जुन हिजो कि अस्ति रिलिज भएको थियो होइन, त्यसले पनि साह्रै मन छोयो।
हजुर।
योभन्दा अगाडि पनि टिजर एउटा आइसकेको थियो पिताम्बरको होइन, त्यही टिजर हेरेर नै म पिताम्बरको फ्यान भएको थिएँ होइन। ओहो यार, यो कुन टाइपको फिल्म बन्यो नेपालमा भनेर होइन। त्यो टिजर पछि गीत रिलिज भयो, प्रदीप खड्का र दिव्या रायमाझीले नाच्नु भएको थियो होइन। त्यो गीत हेर्छु, यो साउथ इन्डियन मुभी हो कि नेपाली जस्तो लाग्न थाल्यो। अनि ओहो, यस्तो फिल्मलाई त यार सपोर्ट गर्नुपर्छ भनेर मैले बोल्न थालेको थिएँ। र हिजो र अस्तिमा हाम्रो प्रदीप खड्का, हाम्रो नायक प्रदीप खड्काको बर्थडे रहेछ, जन्मदिन होइन। अब यो पिताम्बरको निर्माता निर्देशकहरूको त्यो जुन एउटा मन हुन्छ नि कस्तो कि एउटा आफ्नो कलाकारको जन्मदिनको दिनमा एउटा टिजर नै उहाँलाई डेडिकेट गरेर ल्याइदिनु भयो क्या प्रदीप खड्कालाई। मान्छेले हेर्दा चाहिँ टिजर आफ्नै फिल्मको पब्लिसिटी गराएको त हो नि जस्तो लाग्छ। तर म दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, एउटा टिजर बनाउनलाई लाखौँ खर्च हुन्छ क्या। जस्तै अब टिजर पनि काट्ने मान्छे ल्याउनु पऱ्यो होइन, त्यसमा ब्याकग्राउन्ड म्युजिक चाहियो। फेरि पिताम्बर फिल्मको ब्याकग्राउन्ड म्युजिक सब साउथ इन्डियामा भइरहेको छ, बम्बईमा भइरहेको छ, अनि खर्च छ नि त। अनि एउटा आफ्नो कलाकारको बर्थडेको बेलामा एउटा टिजर बनाएर प्रदीप खड्कालाई नै डेडिकेट गरेर होइन, त्यहाँ अब त्यो टिजर काट्नेको पैसा चाहियो, ब्याकग्राउन्ड म्युजिक, स्टुडियो चार्ज होइन, अनेकौँ छ नि। म चाहिँ यो फिल्मको निर्माता निर्देशक हाम्रो कृषा चौलागाईं, हाम्रो विशाल चौलागाईंलाई होइन, एउटा कलाकारको नाताले होइन म पनि धन्यवाद दिन चाहन्छु। प्रदीप खड्का एकदमै भाग्यमानी,
जस्तो तपाईँले भन्दै आउनु भएको छ कि यसमा चाहिँ पुरै फिल्म इन्डस्ट्री छ भनेर, होइन?
आधा फिल्म इन्डस्ट्री छ यार।
तपाईँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न ठ्याक्कै भन्नुहोस्, किनभने तपाईँले डे वानदेखि प्रचार गरिरहनु भएको छ भनेपछि पक्कै केही न कि मन परेर प्रचार गर्नु भएको छ कि तपाईँ भएर प्रचार गर्नु भएको छ?
त्यो त चैत 29 गते थाहा हुन्छ होइन, डे वान पनि होइन प्रेम। जस्तै होइन पिताम्बर फिल्म युनिटकोबाट होइन प्रचार त सुरु भएकै छैन, मैले एक महिना अगाडिदेखि गरिदिइसकेँ।
हजुर, भनेपछि तपाईँ यो फिल्ममा हुनुहुन्छ, तपाईँको भूमिका पनि छ।
छैन, म चाहिँ एउटा किनभने होइन मैले पहिलाको अन्तर्वार्ता पनि भनेको छु होइन, कृषा चौलागाईं चाहिँ मेरो एकदम पुरानो साथी हुनुहुन्छ क्या।
हजुर।
उहाँ एकदमै त्यो आँटी महिला के, मान्छेले हिरोइनहरूले होइन ताइना तुइका हिरोइनहरूले नै म लेडी टाईगर भनेर आफ्ना त्यो झोले घाम्टेलाई कमेन्ट गर्न लाउँछन् क्या। वास्तवमा हाम्रो नेपाली फिल्म लाइनको होइन लेडी टाईगर चाहिँ होइन हाम्रो कृषा चौलागाईंलाई भन्नुपर्छ क्या। किनभने पिताम्बर भन्ने फिल्ममा यत्रो कलाकारलाई ह्यान्डल गर्नु भने यहाँ हो होइन। म हरेक फिल्मलाई सपोर्ट त गरि नै रहेको हुन्छु होइन, पिताम्बरलाई अलिकति बढी सपोर्ट गर्नुको कारण चाहिँ एउटा कृषा चौलागाईं होइन, एउटा महिला टेक्निसियन होइन, यत्रो खतरा फिल्म बनाइरहनु भएको छ। अनि अर्को चाहिँ अब पुरुषोत्तम प्रधान, नेपालको नम्बर 1 क्यामेराम्यान होइन, उसको पनि लगानी छ कि यो फिल्ममा। मलाई पुरुषोत्तम प्रधानको टिमले बनाएको अर्को एउटा फिल्म थियो कि कारसाङ, केही महिना अगाडि रिलिज भएको थियो। कारसाङको पब्लिसिटीको जिम्मा लिइदिनु भनेर मलाई आउनुभएको थियो कि, तर त्यो बेला म खै के मुडमा थिएँ होइन, मलाई उहाँहरूले एकदम राम्रै प्राइस अफर गर्नुभएको थियो, मैले बोल्दै पुग्थ्यो कि, तर मैले होइन म अहिले भ्याउँदिनँ होला, म गर्दिनँ होला भनेर मैले टार्दिएको थिएँ।
हजुर,
अनि यो होइन यसमा पनि जिम्मा ल्यायो भन्दा यसमा पनि यसो हेरेर होइन पुरुषोत्तम नै रहेछ क्यामेराम्यान।
यसको चाहिँ जिम्मा लिनुभयो तपाईँले?
म पुरुषोत्तमलाई होइन मेरो विदेशी साथीहरूले तेरो नेपालको टेक्निसियन को भन्दा म पुरुषोत्तमलाई देखाउँछु कि, उसको फोटोहरू उसको कामहरू होइन म देखाउँछु। हिरोहरू देखा भने नि म होइन राय सम्माललाई देखाउँछु कि, धीरेन साकेलाई देखाउँछु, हिरो जस्तो लाग्छ कि। अनि पुरुषोत्तम प्रधान भनेको हाम्रो नेपाल फिल्म इन्डस्ट्रीले गर्व गर्न लायकको एउटा टेक्निसियन हुनुहुन्छ। उहाँले होइन यत्रो वर्षौँको मेहनत यो फिल्ममा लगाउनु भएको छ। कृषा चौलागाईले आफ्नो वर्षौँको मेहनत यो फिल्ममा लगाउनु भएको छ। यही फिल्मबाट नयाँ निर्माता हाम्रो विशाल चौलागाईं, हाम्रो कृषाजीकै भाइ हुनुहुन्छ क्या, उहाँ आफ्नै एउटा व्यवसायमा मस्त मान्छे होइन, एकदम व्यस्त मान्छे, उहाँसम्म नेपाली फिल्मलाई माया गरेर होइन यो पिताम्बरमा पैसा हाल्न आउनु भएको छ। पैसा पनि अलिअलि होइन क्या, करोडौँ नै लगाउनु भएको छ क्या। अनि यस्तो मान्छेलाई हामीले सपोर्ट गरिदिनुपर्छ भनेर होइन मैले चाहिँ जहाँ पनि मेरो पोडकास्ट हुँदा पनि पिताम्बरकै नाम लिइदिइरहेको छु होइन, घरको भ्लग छ भने पनि पिताम्बरकै नाम लिइदिइरहेको छु। ऊ अस्ति भर्खर हाम्रो त्यहाँ घरमा पार्टी थियो होइन, त्यहाँको भ्लगमा समेत मैले पिताम्बर स्पेसल बनाइदिएँ कि हालसालै 3-4 दिन अगाडि, त्यो लाखौँ भ्युज गइरहेको छ। अनि मैले पिताम्बरलाई मात्र होइन अरू फिल्मलाई पनि सपोर्ट गरिरहेको छु, तर स्पेसली मैले पिताम्बरलाई गरिरहेको छु, किनभने यतिको फिल्म चल्नुपर्छ क्या।
यो हिन्दीमा पनि रिलिज हुँदैछ, हुन्छ कि हुँदैन त के छ?
खै त्यो चाहिँ मलाई थाहा छैन, किनभने मेरो कृषाजी विशालजीसँग भेट भएको छैन होइन। मेरो अघि भर्खर चाहिँ हाम्रो यो फिल्मको मिडिया कोअर्डिनेटर कुमार आचार्यले मलाई विशालसँग कुरा गराउनु भएको थियो होइन, हल्का फुल्का हाइहेलो मात्रै भयो होइन, तपाईँले हाम्रो फिल्मलाई सपोर्ट गरिदिइरहनु भएको छ, धन्यवाद भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
त्यति उहाँमा रहेछ। किनभने यहाँ त होइन नेपालमा के छ भने होइन, प्रचार गर्दै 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 धन्यवाद पनि भन्दैन क्या होइन। जस्तै मैले धेरै म त फेरि त्यो एकदम स्पष्ट बोल्ने मान्छे होइन, रसो दीर्घमा निता र हरिहरले मलाई पहिलेदेखि भनेर आएर मैले प्रचार प्रसारमा धेरै हेल्प गरिदिइरहेको थिएँ होइन। लास्टमा प्रिमियरमा मलाई बोलाएन फिल्म हेर्नलाई होइन। यो मायावी भन्ने फिल्म त्यही गर्यो, मायावीको त्यो के अरे पल्सा र दिपिकाको फर्स्ट गीत रिलिज भएको थियो नि, के आएको थियो थाहा छ? आमा छोरो जस्तो देख्यो, दिदीभाइ जस्तो देख्यो भनेर होइन। त्यो आउँदाखेरि नि एक्लै भिडाएको थिएँ कि कसरी देख्यो दिपिका प्रसाई यति सुन्दर मान्छे यो ऊ, म त एकदमै मायावीको हिरो पल्सा होइन कि जय किशन जस्तो गरेर म हिँडिरहेको थिएँ कि। तर बिचमा मैले लगभग 1.5-2 महिना त्यसो प्रचार गरेको थिएँ, बिचमा मैले स्टप गरिदिएँ कि। त्यत्रो इन्टरभ्यू आइसक्यो, निर्माता निर्देशक फोन गरेर धन्यवाद भन्दैन यार, अनि यस्ता मान्छेको यत्रो नै गरिदिनु भनेर छोडिदिएको कि मैले,
यो मायावीको तपाईँले ठ्याक्क कुरा निकालिहाल्नुभयो। मायावी फिल्मले चाहिँ पोस्टरको पैसा उठायो कि उठाएन?
उठाएन जस्तो लाग्छ मलाई। मायावी मात्र होइन, पूर्णबहादुरको सारङ्गी पछि आएका होइन कुनै पनि फिल्म चलाएन हुन त होइन। दर्शक झुकाउनलाई होइन आफ्ना पकेटका मिडिया लगेर जुन जुन हलमा आफ्नै मान्छे लगेर राखेको हुन्छ नि टिकट काटेर, यहाँ त हलवालाहरूले होइन हरेक नेपाली फिल्मलाई 50-60 लाखको टिकट काट्न लाउँछ फर्स्ट दिन सेकेन्ड दिन थर्ड दिनमा। काटेन भने ऊ रङ्गी जस्तो बनाइन्छ, सोनै दिँदैन होइन। उता दिनु है, त्यो खाली मान्छेहरूले हुन्छ। अनि यस्तो भएपछि होइन कुनै न कुनै अब एउटा फिल्म नचल्नु भनेको एउटा निर्माता डुब्नु भनेको होइन हजारौँको रोजगार खोसिनु हो क्या। त्यो कारणले अह होइन हामीले बोलिदिनुपर्छ भनेर होइन पहिला पनि बोलिरह हो, फेरि पिताम्बरबाट सुरु गरेँ म। यो मायावी पछि नै होइन 3-4 महिना चुप लाएर बसेको क्या, मायावी रसो दीर्घ होइन एउटा हुन्छ नि, एउटा मानवताको लागि पनि त एउटा धन्यवाद दिन सकिन्छ नि यार। मैले त मायावी अथवा रसो दीर्घ अथवा तेल बिसाइन जस्तो पैसा लिएर त गरेँ होइन नि त होइन।
तपाईँले यत्रो सपोर्ट गर्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई, तपाईँको फिल्म रिलिज हुँदा चाहिँ कतिको सपोर्ट पाउनुहुन्छ?
अँ छैन, बद्रीबहादुर मेरो फ्लप भयो नि त, सुपर फ्लपै भयो। मलाई पनि म जस्तै मान्छे अर्को कोही व्यक्ति भइदियो भए होइन बद्रीबहादुर पनि चल्थ्यो होला। किनभने अहिले रिलिज भइरहेका फिल्महरू भन्दा त होइन हिट हिट फिल्मभन्दा त बद्रीबहादुर कति माथि छ क्या। कुनै न कुनै दिन युट्युबमा त आउँछ होला, यो ओएसआर डिजिटलले किन नहालिरहेको छ बद्रीबहादुर होइन, त्यो हालेपछि सबले हेरेपछि थाहा भइहाल्छ क्या।
हजुर।
किन बद्रीबहादुरलाई फ्लप बनाउनलाई कैयौँ मान्छेले दल बल सहितै खडा भएको थियो कि। किनभने म मिडियामा आएर बोलिरहेको हुन्छु, अन्याय अत्याचारको विरुद्धमा बोलिरहेको हुन्छु, त्यो अन्याय अत्याचारीहरूसँग त पैसा हुन्छ, भ्रष्टाचारीहरूसँग पैसा हुन्छ, उनीहरूको सबै साइबर सेना म माथि खनायो क्या बद्रीबहादुरमा। त्यो कारणले गर्दा फिल्म सुरु भएको छैन, बद्रीबहादुरको सो सुरु भएन, त्योभन्दा अगाडि रिभ्यू आइसक्यो यार।
ओहो,
टाउकोमा हात राखेर ओहो कस्तो टाउको दुख्ने फिल्म रे, ल हलमा फिल्म सुरु नै भएको छैन,
पेड रिभ्यू आयो।
सबै त्यसरी फ्लप बनायो नि त। अनि त्यही भएर मलाई कसैले साथ नदिए पनि म चाहिँ सबलाई साथ दिन्छु कि। जस्तै रामायण भन्ने फिल्म फ्लप हुँदा पनि होइन 5 हप्तासम्म रेगुलर यही ठाउँमा बसेर 50वटा मिडिया बोलाएर होइन होइन हिट हो भन्दै होइन पहिला पहिलाको त के भन्छ क्राउड हाल्दै बस्थेँ कि म नेपाली फिल्मलाई त्यति माया गर्छु क्या। अनि तर एउटा उनीहरूले पनि हुन्छ, तर फेरि रामायणले मलाई धन्यवाद दिएन भन्ने त्यो होइन। सुदर्शन मेरो साथी हो होइन, उसले बेला बेला फोन गरिरहन्थ्यो। तर केही निर्माता निर्देशकहरू यति के भन्छ नि त्यो के भन्छ त्यस्तोलाई, त्यो हिन्दी फिल्ममा एहसान फरामोस भन्छ नि त्यो टाइपको हो क्या। यत्रो यहाँ अहिले 25-30वटा मिडिया छ, जस्तो हामी पिताम्बरको हामीले पब्लिसिटी गरिरहेको छौँ, पिताम्बरले तिमीहरूलाई पैसा दिएछ त? देवराज दिएछ?
छैन छैन।
तिमीहरूलाई दिएछ भन त, बोल त। टाउको हल्लाएर कहाँ हुन्छ, बोल्नुपर्छ पछाडिको मान्छे होइन।
छैन छैन।
हजुर।
तर हामीले त एउटा ऊ गरिदिने हो नि त। जस्तै मायावीको बारेमा बोल्यो, कसरी पैसा पायो त? पाएन नि त। मिडिया कोअर्डिनेटरले वाममा खाइरहेको हुन्छ, हामीले त एउटा फिल्मलाई एउटा सपोर्ट गरिदिउँ भन्ने न हो। अनि त्यही भएर पूर्णबहादुरको सारङ्गी पछि लाइनै फिल्म फ्लप भइरहेछ। हुन चाहिँ 5-7वटा पैसा दिएर त्यो मिडियाहरू ल्याएर त्यो आफै टिकट काटेर आफ्नो घर परिवार साथीभाइलाई ल्याएर होइन ए फलानु फिल्म हिट भनेर देखाइरहेको छ होइन। अहिले पूर्णबहादुरको सारङ्गी पछि होइन कुनै फिल्म पनि चलाएन। म भन्दैछु ल कोही आएर मसँग डिबेट गरोस्,
यो प्रदीप खड्काको यो फिल्म चाहिँ चल्छ पिताम्बर?
यो चल्नुपर्छ किनभने होइन यसमा जस्तै योभन्दा अगाडि प्रदीप खड्का अलिकति म पिताम्बरलाई फोकस गरेको कारण यही हो क्या, किनभने प्रदीप खड्काको अस्ति एक्टर फ्लप भइसक्यो, दिव्या रायमाझी पनि थियो। दिव्या रायमाझी एकदमै सम्भावना बोकेको मान्छे छ क्या, एकदम हेर्दा पनि हिरोइन जस्तो लाग्छ कि मलाई। किन म फेरि दिलीप रायमाझीको छोरी भयो भनेर बनाएन, साँच्ची नै
तपाईँ र दिलीपको सम्बन्ध कस्तो छ?
धेरै राम्रो। मेरो त सालो पर्छ, उमेरमा मेरो दाइ हो होइन, मभन्दा सिनियर पनि हो, तर हाम्रो सोभित दाईको सालो हो दिलीप रायमाझी।
ए हजुर। हजुर।
म दिलीपजीको छोरी दिव्या भनेर भने होइन कि होइन, साँच्ची नै यो पिताम्बरको गीत हेर्नु नि त के अरे, म त फ्यान भएँ यार। अनि बलिउडको हिरोइनहरूलाई मात्र गर्छ यार दिव्याले, फेस उसको ड्रेसअप, प्रदीप खड्काको पनि होइन त्यो ड्रेस उसको फेस, प्रदीप खड्का मान्छे राम्रो छ नि, फिल्म पनि नराम्रो बनायो त। अब एक्टर फिल्मै झुट त कहाँबाट चल्छ त, तर त्यो एक्टर फिल्मलाई पनि भयङ्कर राम्रो छ भनेर त प्रिमियरमा सबै कलाकारहरूले भने हो नि। ए फिल्मवालाहरूले बिगार्ने हो क्या दर्शक झुकाउने, अनि राम्रो फिल्म पनि चल्दैन। ऊ रङ्गी राम्रो फिल्म आएको थियो, साँच्चीकै रुनी फिल्म आएको थियो, मान्छे आएन ल। त्यो अर्को एउटा जुना भन्ने फिल्म साँच्चीकै उहाँ नै रुन्छ यार त्यो फिल्म हेरेर त, एक सो चलेन यार। यो सबै फिल्मवालाहरूले बिगारे हो क्या। जो फिल्म हेर्न जाने त्यहाँ अब निर्माताले फोहोरमा त्यो भुटे मकै खुवाइरहेको हुन्छ, कफी खुवाइदिरहेको हुन्छ, चिसो खुवाइदिरहेको हुन्छ, अनि राम्रो बोल्नु परेन। म हतपत म प्रिमियरमै जान्न होइन, गए पनि राम्रो छ भने चाहिँ म क्यु लाएर बोलिदिन्छु, राम्रो छैन भने चाहिँ होइन त्यहाँ भन्यो दाइ यो त बोल्दिनँ भन्छ क्या, म त भइदिन्छु, किनभने मलाई बोलाउन खोज्छन् क्या डिस्ट्रिब्युटरहरूले, म त भाइरल छु होइन।
लुकेर हिँड्ने।
अनि म झुटो कहिले पनि बोल्दिनँ क्या। जस्तै म रङ्गीको बेलामा मेरो भतिजो फिल्म भनेर भने होइन, म क्यु लाएर त्यहाँ बोलेको हो क्या। रङ्गी हेर्ने मान्छे कसैले भनोस् होइन, जय किशनले गलत बोलेको छ, रङ्गी बवाल फिल्म थियो क्या। तर के गर्नु, हलवालाहरूले 50-60 लाखको टिकट काट भन्छ, अब सलोनले काट्न मानेन, नेचुरल दर्शक हो रङ्गीको, अनि सोनै कम दिने। बिहानको 9:30 बजेको सोधेर हुन्छ। पिताम्बरमा यत्रो कलाकार छ होइन, पिताम्बरको सो बिहान 9:30 बजे मात्रको दिदियो भने अब दर्शक कसरी जाने? भोकै 9:30 बजेको सो हेर्न जाने कि अथवा 9:30 बजेको सो अब छुट्याएर 1-2 बज्छ अनि घरमा आएर भात खाने कि, यो कुन टाइपको सो हो क्या 9:30 बजे?
पिताम्बरले कति डे वानमा चाहिँ ओपनिङ कति गर्ला? किनभने स्टार खेलाडी के अरे कलाकारहरू मात्रै छन् होइन, सबै सुपर स्टार मात्रै छन्।
त्यो कलाकारहरू पिताम्बरले मेरो विचारमा अब लङ लास्टिङ त फिल्म कस्तो छ त्यहाँबाट थाहा हुन्छ होइन। मेरो उद्देश्य चाहिँ होइन, पिताम्बरले त्यो जुन इनिसियल बिजनेस हुन्छ नि पहिलो 2-4 दिनको होइन, त्यसमा मान्छे आउनुपर्छ भन्ने मेरो भनाइ हो क्या।
3 दिनको
लङ लास्टिङ चाहिँ के भन्छु भने होइन, त्यो फिल्ममै डिपेन्ड हुन्छ।
कन्टेन्टमै भर पर्छ।
फिल्म राम्रो छ भने जान्छ, होइन भने जतिसुकै प्रचार प्रसार गरे पनि हुनेवाला केही पनि छैन। फिल्म राम्रो छैन भने, स्टोरी झुर छ भने होइन, सलमान खान, शाहरुख खान, आमिर खानलाई राखे पनि चल्दैन क्या। इन्डियामा ठग अफ हिन्दुस्तान भन्ने अमिताभ बच्चन र आमिर खानको फिल्म पहिलोचोटि, त्यत्रो बजेट खत्तम,
पहिलो दिन चाहिँ 72 करोडको बिजनेस गर्यो, भोलिपल्ट सक्यो।
चिलिम चट टपर टुया नै भइदियो नि।
हो।
भने मतलब फिल्मले राम्रो हुनुपर्छ। मेरो उद्देश्य चाहिँ पिताम्बरले होइन इनिसियल बिजनेस चाहिँ गर्नु पऱ्यो। तर होइन मैले जुन टिजर हेर्दा त्यसको गीत हेर्दा होइन यो फिल्ममा धेरै मेहनत भएको छ क्या। यो फिल्म चल्छ, लङ लास्टिङ पनि जान्छ होइन, चल्नु पनि पर्छ। फेरि मलाई फेरि यस्तै मल्टी स्टार कास्ट फिल्म मनपर्छ क्या। पहिला पहिला म पनि त्यस्तै बनाउँथेँ, राजु राजाराम, बारुद, धुम, कर्णवीर, अनेकौँ जुन मनदेखि मैले जति पनि फिल्म बनाएको छु होइन, सबै पछिल्लो समयमा मैले सोलो हिरो बनाएँ होला, तर पहिला पहिला म पनि मल्टी स्टार कास्टै बनाउँथेँ क्या। कृषाजीले पनि त्यही गर्नुभएको छ। अनि त्यो भएर होइन यतिको फिल्म चल्दैन भने यत्रो कलाकार छ होइन, यो पनि चलेन भने अनि निर्माताहरूको मन मरिहाल्छ नि। अहिले मैले भनिरहेको थिएँ नि प्रदीप र दिव्याको बारेमा, एक्टर अब फ्लप भइसकेको थियो, उनीहरूलाई अझ बुस्ट गर्नुपर्ने छ क्या। किन प्रदीप म एकदम मनपर्ने हिरो हो क्या, मलाई त्यो मनपर्ने भाइ पनि हो, मनपर्ने हिरो पनि होइन। जस्तै प्रेम गीत 3 आउँदाखेरि होइन, प्रेमले इन्टरभ्यू लिइरहेको छ, प्रेमको नाम आएन, प्रेम गीत 3 बम्बईमा प्रदीपले हङ्गामा मचाइदिएको थियो, यो को हिरो हो भनेर के,
हो।
एकदम हिरो ह्यान्डसम टाइपको छ क्या, दिव्या त्यस्तै छ होइन। अब एक्टर उनीहरूको फ्लप भइसकेको छ, यो फिल्म पिताम्बर हिट हुनैपर्छ भनेर अझ मैले जोड गरिरहेको छु क्या। र पिताम्बरमा प्लस पोइन्ट चाहिँ के छ भने यसमा प्रदीप र दिव्या मात्र होइन, पछाडिबाट फेरि खम्बा छ नि त, दयाहाङ राई छ, सौगात मल्ल छ होइन। अब कैयौँ छ क्या यो फिल्ममा, नाम लिदियो भने फेरि निर्माता निर्देशक रिसाउला होइन।
अनुप विक्रम।
यो फिल्ममा आधा फिल्म इन्डस्ट्री छ क्या कलाकारको रूपमा। अनि यतिको फिल्म चलेन भने त होइन कसले चाहिँ फिल्म बनाउला, एउटा
पहिलो दिन 2 करोडको हाराहारीमा गर्ला कलेक्सन होइन?
गर्ला जस्तो लाग्छ मलाई, गर्नुपर्छ। त्यो भयो भने हाम्रो मेहनत सफल हुन्छ। म ऊ गरिरहेको छु क्या, यो जय किशनले पिताम्बर पिताम्बर भनिरहेको छ, हामी पिताम्बर यत्रो नै हेर्दैनौँ भन्ने कमेन्टको प्रतीक्षामा छु कि।
अहिलेसम्म त्यस्तो कमेन्ट आएको छैन।
अलिअलि आउनु थाल्यो, म बढी चाहन्छु कि त्यो भएपछि फिल्म चल्छ भन्ने थाहा हुन्छ कि मलाई थाहा छ नि त कुन फिल्ममा के गर्नुपर्छ भनेर होइन।
हजुर। हजुर।
जस्तै म कुनैमा एकदम पोजिटिभ गइदिइरहन्छु, कुनैमा नेगेटिभ गइदिइरहन्छु
तपाईँको कारणले बाह्र गाउँ त्यति सुपरहिट भयो भन्छन्।
भन्छन्, तर कुनै कुनै त्यो मेरा दुश्मनहरू छन् नि, तैँले गर्दा त आफ्नो फिल्म बनाएर देखान भन्छ मलाई होइन। अब त्यसमा मेरो जवाब जस्तै होइन, दयाहाङ, विपिन, सौगातहरू हिँड्छ नि अहिले, उनीहरूको गुरुबा अनुप बराल, सुनिल पोखरेललाई चाहिँ गएर दयाहाङ, विपिन, सौगात यत्रो हिँड्छ, तिमीहरू दुईजना यिनीहरूको गुरु, तिमीहरू चाहिँ किन हिँड्नु नसके भन्ला भन्ने डर लाग्छ मलाई।
हजुर।
सबको आफ्नो भूमिका हुन्छ, अर्कोलाई बोलिदिने जय किशन छ, तर जय किशनलाई बोल्ने कोही छैन नि त। आफ्नो प्रशंसा आफै गरेर कसैले पनि मान्दैन के। मैले आफैले आफैलाई ए म यस्तो उस्तो के भन्यो भने होइन, ए सालाले खोक्यो भन्ने हुन्छ कि। तर मेरो अरू कुनै मान्छेले होइन, अथवा पल शाहले मेरो प्रशंसा गरिदियो भने, प्रदीप खड्काले मेरो प्रशंसा गरिदियो भने, अनमोल केसीले मेरो प्रशंसा गरिदियो भने ए जय किशन के हो कि भन्ने हुन्छ नि त। तर मेरो लागि त्यो छैन क्या, मेरो कर्म नै अलिक खोटो छ, म प्रायः जस पाउँदिनँ। मेरो कैयौँ पहिला पहिलादेखि नै कैयौँ फिल्म सुपर डुपर हिट छ होइन, सानो रोल खेल्नेले मेरो क्रेडिट लिएर गइदिरहेको हुन्छ, मलाई कसैले क्रेडिट नै दिएन कि। मलाई मिडियाले एकदम पछि पार्दा मान्छे हो, त्यही भएर म मिडियामा आएको कि पछि। धुम वान मेरो यहाँ स्टिकर पनि छ होइन, धुम वान रिलिज हुँदाखेरि त्यो अहिले जस्तो पहिला पहिला युट्युब हुँदैन थियो होइन, त्यो वर्षमा अन्तिम दिनमा क्या चैतको 29 30 31 कति त्यस्तो बेलामा होइन समीक्षा, वर्षभरिको फिल्मको समीक्षा आउँथ्यो क्या। त्यो समीक्षा आउँदाखेरि होइन धुम वानलाई यिनीहरूले होइन एभरेजमा राखेको थियो क्या, किनभने मैले पैसा नदिएको भएर पत्रकारहरूले।
फिल्म सुपरहिट हो फेरि।
धुमको रेकर्ड कैयौँ रेकर्ड अहिलेसम्म कसैले तोड्न सकेको छैन। त्यो बेला धुमको बेलामा 100 रुपियाँ टिकट थिएन, अहिले त 1000 रुपियाँ छ। तर धुमको जुन फर्स्ट डे कलेक्सन छ नि, मेरो विचारमा त्यो बेलाको अनुपात गर्ने भने धुमको अहिलेसम्म सकेको छैन कसैले। तर त्यो धुम वान जस्तो फिल्मलाई होइन मेरो धुम टूलाई भयो अन्तिममा आउँदा एभरेज भनेर लेख्थ्यो कि। अनि त्यही रिसमा म पनि मिडियामा आएको नि त। अनि त्यो जुन चिज मैले पहिला भोगेको थिएँ होइन, अरूले भोग्न नपरोस् भनेर होइन अरूलाई म साथ दिने हो। कसैलाई अन्याय अत्याचार पऱ्यो भने म बोल्न आउँछु। सन्दीप लामिछाने खेलाडी उसलाई पर्दाखेरि त्यो कहाँ घेर्न गएको थियो नि हामी, कुन ठाउँ कोसाला माइती नेपाल, मेरै नेतृत्वमा गएको होइन।
माइती के अरे माइती नेपाल।
त्यही न्युमा मलाई अहिलेसम्म थ्रेट आउँछ यार, सन्दीप लामिछानेले एकपल्ट फोन गरेर thank you भन्दैन, यस्तो पो छ त नेपाल त फेरि, यहाँ त गाह्रो छ यार। त्यही पनि होइन म चाहिँ सबलाई हेल्प गरिदिने हो। त्यही भएर चैत्र 29 गते पिताम्बर हेर्न जाउँ भनेर म भन्न चाहन्छु होइन। मलाई माया गर्ने मान्छेहरू चाहिँ अवश्य जानु होला। मलाई माया गर्ने मान्छे धेरै नै हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ। त्यो मान्छेले भन्छ नि कमेन्टमा, मैले बेला बेला गाली खाइरहेको हुन्छु नि त, गाली किन खान्छु त्यो म आफूलाई थाहा छ नि त, कसले मलाई गाली गर्छ। म भ्रष्टाचारी नेताहरूको पोल खोलिदिन्छु, उनीहरूको विरोध गर्छु, अनि यिनीहरूका झोले झाम्टेले मलाई गाली गर्दैन होइन। त्यही भएर म यस्ता कमेन्टको भरमा जाँदिनँ। मेरो एउटा मनको इच्छा चाहिँ के छ भने हाम्रो कृषा चौलागाईजीको पिताम्बर चाहिँ होइन चैत्र 29 गते फाँडोस्, यही छ शुभकामना। ढिलै भयो भने प्रदीप खड्कालाई जन्मदिनको शुभकामना। दर्शकहरूलाई अन्तिममा के भन्न चाहन्छु भने होइन, यो फिल्मको कलाकारहरूको कन्ट्रास्ट बवाल छ क्या। प्रदीप खड्का चकलेटी हिरो, दया र सौगात भनेको एक्टिङको मास्टर भइहाल्यो होइन। यो तिनजनाकै कम्पिटिसन हेर्नु मन छ क्या। प्रदीप माथि हुन्छ कि एक्टिङमा दया माथि हुन्छ, सौगात माथि हुन्छ कि अनुप विक्रम माथि हुन्छ, प्रमोद अग्रहरी माथि हुन्छ कि आर्यन सिग्देल माथि हुन्छ, दिव्या माथि कि सुरक्षा माथि, यो कम्बिनेसन पनि हेर्न मन छ क्या। यो राम्रो कम्पिटिसन, स्वस्थ कम्पिटिसन होइन, स्वस्थ प्रतिस्पर्धा हेर्न मन छ।
हस्।
त्यही दर्शकवृन्दलाई भन्न चाहन्छु, चैत्र 29 गते हलमै गएर पिताम्बर हेर्नु होला। त्यो कमेन्टमा मात्रै ए हामी फलानुको फ्यान त्यो उग्रो भनेर के फाइदा छैन, हलमा गएर टिकटै काट्नुपर्छ होइन। पल शाहको फ्यान कम्ता छ सामाजिक सञ्जालमा, हलमा त हुँदैन फेरि। त्यो मलाई रिस उठ्छ क्या, ए पल हाम्रो राजा रियल हिरो भनेर, ए पल शाहको जस्तो फ्यान त कहीँ पनि देख्दैन क्या सामाजिक सञ्जालमा। हलमा अब रामायणलाई फ्लप बनाइसक्यो, मायावी चाहिँ त्यहाँ एउटा बाना बनायो रामायणमा, दारी सारी राखेर एक्सन रोल खेला मन परेन भन्ने एउटा बाना थियो नि त। तर मायावीमा त उसकै फर्ममा आएको थियो लभ स्टोरीमा, त्यो चाहिँ किन हेर्नु नगएको त होइन। एउटा आफूलाई मनपर्ने कलाकारहरूको चाहिँ होइन राम्रो फिल्म छ भने चाहिँ हेरिदिउँ क्या। अस्ति एउटा फिल्म नराम्रो छ पछाडि रेशम बिलिली अति राम्रो छ अरे क्या त्यो फिल्म, अब चलेन, मान्छे जाँदैनन्। त्यो चाहिँ केले गर्दा भयो भने यो प्रिमियरतिर त्यो हाम्रो फिल्मकर्मीहरूले झुटो बोलिदिन्छ नि, जुन फिल्म पनि राम्रो भन्दिने कि। अनि त्यो रेशम फिल्मलाई राम्रो भने, रङ्गीलाई राम्रो भने दर्शकले पत्याएन के। त्यही भएर पिताम्बरलाई मैले जोड दिइरहेको छु कि पिताम्बर साँच्चीकै राम्रो फिल्म बनेको छ र कृषा चौलागाई र विशाल चौलागाईले मन खोलेर खर्च गर्नुभएको छ। ब्याकग्राउन्ड म्युजिक गर्नलाई उहाँ बलिउड साउथ इन्डिया पुगिरहेको छ, लाखौँ लाग्छ।
यहीँ नेपालमा गरियो भने त 2-4 लाखमा हुन्थ्यो होला नि त। बिजिएम गरेर उहाँहरू विदेश गइरहनु भएको छ, इफेक्टको लागि विदेशको टेक्निसियन युज गरिरहनु भएको छ, नेपालको पनि गरिरहनु भएको छ, विदेशको पनि गरिरहनु भएको छ। त्यही भएर पिताम्बर बवाल हुनेवाला छ। चैत्र 29 गते पिताम्बर भन्न चाहन्छु। धन्यवाद, नमस्ते।